नमस्कार। आज मार्च 30 तारिक। बजार आज 47.71 अर्थात् 1.65% झरेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स झरेको छ 2831.39मा। बजार खस्किने क्रम जारी छ। हिजो र आजको गिरावट चाहिँ अलिकति ठुलो भोल्युममा पनि छ हैन। डराउनु पर्ने अवस्था हो कि होइन त? यो बजारमा भइराखेको चाहिँ के छ त? नयाँ सरकार बन्यो, कहिल्यै किन्न पाइँदैन अब भनेर लगानीकर्ता एग्रेसिभ भए, बजार हल्टकै स्थितिमा पुग्यो। फेरि अहिले के परिस्थिति आयो? फन्डामेन्टल कुरा त त्यही सरकार बन्या हो, जे जुन सरकार बन्छ भनेर पोजिटिभ सर्किट लागेर बजार बन्द भयो नि, आखिर त्यही सरकार बन्या हो। अहिले फेरि के त्यस्तो भयो जहाँ चाहिँ के डराएरै निस्किनै पर्छ त बजारबाट अब भन्नेसम्म लगानीकर्ताले व्यवहार देखाए। हामी एनालिसिस गर्नेछौँ। पहिला सुरुमा डेली एक्टिभिटिज हेरौँ, त्यसपछि टेक्निकल एनालिसिस गरौँ, समसामयिक न्युजको एनालिसिस गरौँ, पोर्टफोलियोमा के गर्दा ठिक हुन्छ त्यो पनि विचार गरौँ। यही एनालिसिसको लागि यो भिडियो लिएर आएको छु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आज के कस्ता गतिविधि भयो सरसर्ती निहालौँ है त। 12 अर्ब 96 करोडको कारोबार, 3 करोड 16 लाख किताको कारोबार भएको छ। आजको इन्ट्राडे हेर्नुहुन्छ भने 2 बजे 1 बजेसम्म चाहिँ बजार पोजिटिभतिरै जाने कोसिसमा थियो। त्यहाँ एसेन्डिङ ट्रायङ्गल प्याटर्न इन्ट्राडेमा प्रष्ट देखिन्छ, तर बजारले चाहिँ लोवर ब्रेकआउटै दियो। बजारले चाहिँ क्रमशः लोवर लो लोवर हाई बनाउँदै बजार एकदम फियरमै बन्द भएको छ। सेक्टर वाइज पनि कुनै पनि सेक्टर आज पोजिटिभ छैन। आज फाइनेन्स इन्डेक्स, त्यस्तै यो अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स 2% भन्दा बढीले झरेका छन् भने अन्यमा चाहिँ सामान्य किसिमको गिरावट छ। 26वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन् र 237वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आरएसएमएल, बिजेएचएल, आरएलइएल, एचएफआइएन, एसकेएचएल टप गेनरमा छन्, सबैको सर्किट लागेको छ। यो आइपिओबाट आएको नयाँ कम्पनीहरू हुन्। अब यिनीहरू पोजिटिभ सर्किट यसरी लागेको छ। 100 अङ्कमा लिस्ट भएको कम्पनी, कसैको 2400 छ, कसैको 500, कसैको 300, कसैको 400, तैपनि बजार बढ्दैन भन्नुको अर्थ के त भन्दाखेरि जसरी आज नेप्से 47 अङ्कको गिरावट देखिन्छ, तपाईँको पोर्टफोलियोमा चाहिँ योभन्दा यो यदि आइपिओ परेको छ भने छुट्टै कुरा, अदरवाइज तपाईँले सेकेन्डरी मार्केटमा किनेको मात्रै पोर्टफोलियो हेर्नुहुन्छ भने आज 1.6 भन्दा बढीले नै तपाईँको पोर्टफोलियो चाहिँ गिरावट भएको हुनुपर्छ। किनकि यो 47%को गिरावटमा सीमित पार्नको लागि यिनीहरूले योगदान गरेका छन् त होइन, त्यो पनि बुझ्नुपर्छ। एसओएचएल आजबाट सप्लाई आउन सुरु गरेका छ। आइपिओका साथीहरूले चाहिँ अराउन्ड 700को रेन्जलाई चाहिँ अब हायर प्राइस रिजेक्टको रूपमा, अब किन्नेहरूले चाहिँ अब डराएको रूपमा, बेच्नेहरूले चाहिँ अब बेच्दा हुन्छ भनेर चाहिँ यो प्राइसलाई ट्रिट गरेको देख्न सकिन्छ एसओएचएलमा है। युएनएलबी, सिवाइसिएल, एमपिएफएलमा चाहिँ टप लुजर्सहरू, यिनीहरू चाहिँ टप लुजर्सको लिस्टमा आएको छ। रिधि, एनजिपिएल, शिवम, अपी र एनएचपिसीमा टर्नओभर धेरै छ। 1,59,000 ट्रान्जेक्सन, 341वटा स्क्रिप्ट्सको कारोबार, 48 खर्ब 13 अर्बको मार्केट क्यापिटलाइजेसन, 16 खर्ब 32 अर्बको चाहिँ जनरल पब्लिकको मार्केट क्यापिटलाइजेसन। यो दुई दिनको गिरावटमा हेर्नुहुन्छ भने करिब 50 खर्ब टेकेको मार्केट क्याप झरेको छ। 48 खर्बमा 200 अर्ब चाहिँ लगानीकर्ताको दुई दिनमा चाहिँ सकिएको देख्न सकिन्छ। भन्नाले यो रियल त होइन, पोर्टफोलियोको भ्यालु हो है। अब रिधि, एनजिपिएल, शिवम, अपी, एनएचपिसीमा भोल्युम धेरै छ, टर्नओभरमा पनि यिनीहरूकै र टप ट्रान्जेक्सनमा पनि यिनीहरूकै चाहिँ हिस्सा ज्यादा देख्न सकिन्छ। अब टेक्निकल एनालिसिसतिर लागौँ। अब क्यान्डल नेगेटिभ छ, भोल्युम सामान्य किसिमको छ, हिजोको भन्दा चाहिँ केही फियर कम भएको देखिन्छ। हिजो त अलिक बढी डराएको थियो भने आज पनि डराएकै हो, तर हिजोको भन्दा चाहिँ अलिकति कम, त्यति बोल्न सकियो क्यान्डल र भोल्युमको आधारमा। तर दुवैले चाहिँ अब नेगेटिभ नै सङ्केत गर्छ है। बजारमा अहिले हायर हाई हायर लो नै चलिरहेछ है, तर जतिले बढ्या छ त्यतिले नै बजार घट्न खोज्दैछ र त्यो एरिया महत्त्वपूर्ण सपोर्ट पनि हो फेरि। तसर्थ अब मैले चाहिँ 2790लाई चाहिँ एउटा सपोर्ट ब्रेकको रूपमा हेर्नेछु बजार झर्दै जाँदा। यो अघि नै मैले जो विश्लेषणहरू गरेँ भनौँ न, अब गर्नेवाला छु भनौँ, यो सबै कुरा जुन फियर, राजनीतिक माहौल पछिको फियर चाहिँ प्राइसले भ्यालिडेट गर्यो भन्नको लागि चाहिँ मैले 2790लाई चाहिँ एउटा बोर्डर लाइनको रूपमा हेरेको छु। तसर्थ टेक्निकल्ली चाहिँ 2790लाई ब्रेक नगरेसम्म यो जति पनि फियर छ बजारमा नयाँ राजनीतिक परिस्थितिको, त्यो चाहिँ 2790 ब्रेकपछि मात्रै भ्यालिडेट हुन्छ भन्ने चाहिँ मेरो विश्लेषण रहन्छ। तर सङ्केत के छ भन्दा क्यान्डलहरू अलिकति एग्रेसिभ चाहिँ छन् है, फियर केही एग्रेसिभ चाहिँ छन् भन्ने चाहिँ देखिन्छ है। अब यो हायर हाई पनि सार्प खालको बन्या होइन, मोडरेट खालको हायर हाई बन्या थियो। यो सपोर्ट हो भने महत्त्वपूर्ण रेसिस्टेन्स चाहिँ अब कुन हो त? 3010 है त। अब अहिले रिसेन्ट टाइमकामा बेच्नेहरूले चाहिँ 3010को ब्रेकआउट पछि मात्रै ट्रेड लिने गर्दछन्। सेलिङ गरेको स्टप लस चाहिँ 3010 पछि मात्रै भ्यालिड हुन्छ। अनि जसले बाई गरेका छन् उहाँहरूले चाहिँ 2790 भन्दा माथि बजार देखुन्जेल चाहिँ होल्डको रणनीति चाहिँ लिन मिल्छ। त्यो दुइटैको बिचमा चाहिँ पर्ख हेर जाउको रणनीति लिने, यो बिचमा चाहिँ केही पनि नगर्ने है आजको ट्रेडरहरूले भनौँ न। यो दुईटा जोनको एनालिसिस पछि अब केही इन्डिकेटरहरू पनि निहालौँ। आरएसआईमा केही डाइभर्जेन्स देखिन्छ है। प्राइसले चाहिँ स्लाइटली हायर हाई बनाएको थियो भने आरएसआईले चाहिँ हायर हाई बनाएन। प्राइसले अब हेरौँ के हुन्छ। अब आरएसआईले पनि लोवर लो बनाइसकेको छ यता, अलिकति आरएसआईमा फियर चाहिँ अलिकति बढी देख्न सकिन्छ। बोलिङ्गर ब्यान्ड को मिडिल ब्यान्डमा बजार आइपुगेको छ। मिडिल ब्यान्डमा योभन्दा अगाडि चाहिँ बजार करिब मार्चमा चाहिँ थियो, फेरि त्यही जोनमा आएको छ। एमएसिडीमा सेल सिग्नलको तयारी गरिराखेको छ है। अब सेल सिग्नल सायद एक दिनको गिरावटपछि चाहिँ भ्यालिड हुन सक्छ, ख्याल गर्नुहोला। र मार्च 1 तारिकमा आएको बाई सिग्नल चाहिँ अब मार्चको अन्तिममा आइपुग्दा चाहिँ सेलमा परिणत चाहिँ भएको छ है। यो टेक्निकलमा देखेको कुरा प्रष्ट रूपमा चाहिँ मैले भन्नुपर्छ। अब एउटा सर्ट टर्ममा चाहिँ बजारमा केही फियर देखिन्छ भनेर चाहिँ यो एनालिसिसबाट चाहिँ देखिन्छ। लगानीकर्ताले कुन कुन जोनलाई वाच गर्ने, बायरले कुन जोनलाई वाच गर्ने, सेलरले कुनलाई वाच गर्ने भनिसके। टेक्निकलको पाटो पनि यहीँ सकियो है त। टेक्निकलको पाटोमा एउटा मन्थली टाइम फ्रेम पनि म हेर्छु। मन्थली टाइम फ्रेममा जुन एउटा यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भएको थियो, फेरि पनि यो जनवरी पछि फेरि मार्चमा पनि यो क्यान्डल चाहिँ धागोमा परिणत भयो। अब भोलि केही गिरावट भयो भने यो चाहिँ एउटा मन्थली टाइम फ्रेमको एउटा हायर प्राइस रिजेक्टवाला क्यान्डल बन्छ। अब हेरौँ, बुलिस फ्ल्याग प्याटर्न चाहिँ बन्ने कोसिस धेरै छ गरिराखेको छ, तथापि हरेक महिना चाहिँ त्यो प्राइस माथि टिकिराखेको छैन। अब बुलिस रिज्युम भयो भन्नको लागि चाहिँ मैले यो फ्ल्याग प्याटर्नको ठ्याक्क अप्पर ब्रेकआउट अनि बुलिस यहाँभित्र बजार छिर्नु पर्यो पहिला भनेर लामो समयदेखि एनालिसिस गरे हो, अहिले छिरेको छ। अब मार्च महिनामा अझै एक दिनको कारोबार बाँकी छ होइन। अब यो सायद भोलि बजार केही अङ्कले बढ्यो भने चाहिँ यसलाई नेगेटिभ क्यान्डल भन्न मिल्दैन। बजार चाहिँ भोलि पनि आजकै फिगर जस्तो गिरावट भयो भने चाहिँ यो ट्रेन्ड लाइनभन्दा लोवरतिरै क्लोज दिन्छ। यसले चाहिँ बजार भरपुर बुलिस प्रयास गर्नका बावजुद पनि सङ्घर्ष गर्न परिरहेछ भन्ने अर्थ चाहिँ लाग्छ है। ल, टेक्निकल सकियो। अब फ्लोरसिट एनालिसिसतिर लागौँ। ठुला ब्रोकर हाउसमा के चलिरहेछ त भन्दा एकचोटि आजको समरी नै हेरौँ। आज 58बाट सेलिङ ज्यादा छ, 34बाट बाइङ ज्यादा छ, 42, 45, 49, 57बाट सेलिङ ज्यादा छ। अर्थात् टप 5 ब्रोकरमध्ये एउटाबाट बाइङ ज्यादा छ, बाँकी चारवटाबाट चाहिँ सेलिङ ज्यादा छ है। यसर्थ अघि नै देखेको त्यो टेक्निकलको त्यो जुन नेगेटिभ छ नि, त्यसमा ठुला लगानीकर्ताको सहभागिता हुन सक्छ भनेर आकलन पनि गर्न सकिन्छ है। किनकि ठुला ब्रोकर हाउसमा सेलिङबारे चर्चा छ। अहिलेको परिस्थितिका बिचमा ठुला लगानीकर्तालाई अलिकति बढी चिन्ता भइरहेछ, त्यो डर रिटेलरमा भन्दा पनि ठुलामा छ भनेर पनि बुझ्न सकियो यो फ्लोर सिट हेर्दा। अब आजकलको न्युजहरू हेरौँ। अब न्युजहरू यही हो होइन, काङ्ग्रेसभित्र आफ्नै सङ्घर्ष चलिरहेछ। अब गगन थापा र शेरबहादुर देउवा पक्ष बिचमा होइन। अर्थ मन्त्रालयले अहिले यो जुन अब पोलिटिकल्ली पनि ब्युरोक्रेटिक ढङ्गले पनि सामाजिक इभन आर्थिक होइन, पहिला आर्थिक त्यसपछि इभन सामाजिक होइन, यस्ता कुराहरूमा अहिले केही परिवर्तन भइराखेको छ कि। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि अब जसरी हामीले स्थिरता भनेर सोचिरहेको थियौँ त्यति सहज तरिकाले स्थिरता चाहिँ नआउला कि भन्ने चाहिँ एउटा आकलनका बिचमा चाहिँ यो फियर भएको हुनसक्छ। तर मलाई के लाग्छ होइन, दुई तिहाईको सरकार भने के त फेरि मैले यही नबुझेको कुरा के, दुई तिहाईको सरकार पहिला पहिला बल्ल बल्ल सरकार बन्थ्यो, बहुमत पुर्याउनै एकदम गाह्रो हुन्थ्यो, सानो अस्थिरताले सरकार ढल्थ्यो। त्यही सानातिना अस्थिरता अलिकति ठुलै अस्थिरता पनि झेल्न सक्ने भएर त दुई तिहाई चाहिया हो, चाहिए होइन त। त्यो भएको हुनाले अहिले सरकारै ढल्ने, अब त फेरि पुरै लङ टर्ममै अस्थिरता जाने भन्ने मलाई चाहिँ त्यस्तो लाग्दैन है। अनि अर्को पनि कुरा, अर्थमन्त्रीज्यूको एक्सनप्रति पनि धेरैले सशङ्कित भएका छन्। जस्तै बुँदा नम्बर राष्ट्र ब्याङ्कलाई चाहिँ एकीकृत सम्पत्ति प्रणाली देखाउने भनेर गरेको सर्कुलेसन, त्यो त अब अहिले सूची सार्वजनिक भएको मात्रै हो, प्रक्रियाको सुरु भएको छैन अझै। रियल सेक्टरलाई अलिकति ध्यान दिने, यस्ता कुराहरूले पनि सेयर बजारका लगानीकर्तामा अब अपेक्षा के थियो भन्दा यो गभर्नर के अरे यो नयाँ अर्थमन्त्री आएपछि नयाँ सरकार बनेपछि चाहिँ इन्डेक्स बढाउने केही पोलिसी ल्याउँछ कि, त्यस्तो हुँदैन के। अर्थतन्त्रको रेस्क्यु उनीहरूको प्रायोरिटीभित्र पर्छ। सेयर बजारलाई स्वतःस्फूर्त ढङ्गले अर्थतन्त्रकै हिस्साको रूपमा यो जान्छ भन्ने उनीहरूको बिलिभ रहन्छ है। स्वाभाविक पनि हो, हामीलाई त त्यो हाम्रो सम्पत्ति यहीँ लगानी छ, अलिकति भ्यालुएसन बढ्थ्यो भने राम्रो हुन्थ्यो भन्नु त्यो हाम्रो चाहनाको कुनै त्यो अस्वाभाविक कुरा छैन। तर त्यो पोलिटिकल्ली कसरी एड्रेस हुन्छ भन्ने कुरा त्यो फेरि फरक तरिकाले जान्छ कि। के भयो भन्दाखेरि अब एकदम सरकारले कालो धनमा चाहिँ एकदमै धेरै रुथलेस पोलिसी ल्याउन खोज्दैछ कि, रुथलेस पोलिसी। त्यो भएपछि यहाँहरूलाई त थाहा नै छ, अलिअलि सेलमा तेल खेलमा झेल हुन्छ नै जहाँ पनि भने जस्तै 100% neat and clean share बजार पनि हुँदैन, संसारभरिकै हुँदैन, फेरि नेपालको मात्रै हुँदैन होइन, संसारभरिकै। अब होइन यो फोहोर सफा गर्छु भन्दै गर्दा त्यहाँ अलिकति हलचल मच्चिन्छ कि, यो जहाँ पनि मच्चिन्छ। त्यो भएको हुनाले कता कता त्यो कुरा पनि यहाँ जोडिया छ कि जस्तो लाग्छ। यो कुरालाई म सेपरेट भिडियो बनाएर पनि सम्बोधन गर्ने कोसिस गरौँला। अहिले पोर्टफोलियोमा के एक्सन लिने त? डराएर भाग्ने कि, होल्ड गरेर एभरेजिङ गर्ने कि, के गर्ने भन्ने कुरा हेर्नु। लोवर लो नै बन्यो भने चाहिँ म प्राइसलाई मान्ने मान्छे हो। 2790 ब्रेक गर्यो भने म सङ्केत पनि छ फेरि त्यो होइन, क्यान्डल ठुल्ठुलै छ, फियर देखिया छ, त्यो पनि सानामा होइन ठुलामा फियर देखिया छ, सम्भावना छ पनि। त्यही भएर लोवर लो बन्दै गयो भने म टेक्निकल्ली जे डिसिजन हो त्यही नै भन्छु। हरेक गिरावटलाई ठुलो ठुलो हेर्नुपर्छ, होल्डै गर्नुपर्छ, एभरेजिङ नै गर्नुपर्छ भन्ने छैन कि। एउटा त्यो बजारमा अब साना साना स्विङमा ध्यान नदिने, अलिकति ठुलै स्विङ मात्रै ध्यान दिने हो भने चाहिँ गिरावटहरूको कारण एकदम राम्रो छ भने गिरावटको कारण चाहिँ कम्पनीको फन्डामेन्टल भन्दा पनि सामान्य त्यो अरू तरिकाको छ भने चाहिँ हजुरले चाहिँ राम्रा कम्पनीमा एभरेजिङको रणनीति लिने, नराम्रामा चाहिँ स्टप लसको रणनीति लिनु चाहिँ अझ राम्रो मध्यमार्गी बाटो हुनसक्छ है त।
हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।